हजुर नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ अहिले यो कुमाकको मेला लाग्ने ठाउँ हुँदै हामी चाहिँ यो कुमाकको डाँडो हुँदै हामी चाहिँ कारमा प्रस्थान गर्दैछौँ। र यो हामी कुमाकको यो मेला लाग्ने यो तपाईँहरूलाई देखाइरहेका छौँ। हामी चाहिँ अहिले हुँदै कारमा जाने बाटोबाट हामी मोटरसाइकलमा हामी चाहिँ यात्रा गरिरहेका छौँ। चेतना सामाजिक उद्यमी सहकारी संस्था का लेखा सहायक नवीन रावत र म कार्यकारी प्रमुख धनबहादुर नेपाली, हामी दुवैजनाले मोटरसाइकलमा यात्रा गरिरहेका छौँ। हामी अहिले खलङ्गादेखि चेतना सामाजिक उद्यमी सहकारी संस्थाको दारमा चौरमा रहेको चेतना सामाजिक उद्यमी सहकारी सदस्यता सेवा केन्द्र दारमामा हामी अनुगमनका लागि चाहिँ हामी निस्किएका छौँ। र हामी यो नेपालको गाउँ बस्ती र पहाड कुना कन्दरामा चाहिँ हामीले यो झलक देखाउन गइरहेका छौँ। र सो सँगसँगै हामीले चाहिँ यो बाटो र सल्यानको यो कुमाखको लेक, जहाँ चाहिँ सल्यानको सबैभन्दा अग्लो लेकमा चाहिँ हामी अग्लो लेक, दोस्रो अग्लो लेक चाहिँ हामीले देखाइरहेका छौँ। पहिलो सल्यानको दिगालचोलाको अग्लो डाँडा हो भने दोस्रो चाहिँ सल्यानको कुमाक हो। त्यो लेक चाहिँ हामीले देखाइरहेका छौँ स्क्रिनमा। हामीले सँगसँगै सल्यान यहाँबाट देखिने डाँडा काँडाहरू चाहिँ हामीले देखाइरहेका छौँ। यसरी हामीले चाहिँ विभिन्न दृश्यावलोकनहरू चाहिँ हामीले गराइरहेका छौँ। हामी देख्न सक्छौँ कुमाकको डाँडा र विभिन्न बाटोहरू चाहिँ एकदम अप्ठ्यारो छ। यो बाटो अप्ठ्यारो गर्दा पनि पार गर्दै नवीनजीले चाहिँ बाइक चलाइराख्नु भएको छ। हामी चाहिँ सल्यानको मेला लाग्ने ठाउँ, जहाँ चाहिँ मेला एकदम सबैभन्दा ठुलो चाहिँ सल्यानको मेला लाग्ने गर्दछ। त्यो ठाउँमा हामी चाहिँ एकैछिनमा जाँदैछौँ। त्यहाँको दृश्यावलोकन पनि हामी तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ हामीले देखाइरहेका छौँ। सँगसँगै अहिले हामी चाहिँ नजिक कुमाकको डाँडाबाट देखिने विभिन्न सल्यान जिल्लाका विभिन्न लेकहरू तपाईँहरूलाई हामीले चाहिँ देखाइरहेका छौँ। तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ। सल्यानको विभिन्न डाँडा काँडाहरू चाहिँ लेकहरूको दृश्यावलोकन चाहिँ हामीले तपाईँहरूलाई त्यो झलक देखाइरहेका छौँ। हामी चाहिँ सल्यान को अहिले एकदम हामी यो माघको आज 17 गते 2076 माघ 17 गतेको दिन हो। एकदम माघको महिना भएर होला यहाँ चाहिँ एकदम चिसो चिसो मौसम छ। जहाँ कुमाखको लेकमा चाहिँ यो पुस माघमा विशेष गरी हिउँ पनि पर्ने गर्दछ। हामी अहिले हिउँ त परेको छैन, हिउँ भर्खरै परेर बिलाएको छ। हामी सो ठाउँमा चाहिँ हामी छौँ। एकदम मौसम चाहिँ यहाँको क्लियर सफा भए पनि एकदम चाहिँ चिसो, यहाँ चाहिँ एकदम चिसो मौसम, के अरे यहाँको हावापानी चाहिँ एकदम चिसो छ। यहाँ एकदम अहिले बिरेटो आइरहेको छ। र मैले विभिन्न सल्यानका लेकहरू चाहिँ यहाँबाट देखाइरहेको छु तपाईँहरूलाई। हामी चाहिँ सल्यानको चाक्लीघाटबाट हुँदै हामी चाहिँ यो कुमाकको डाँडामा चाहिँ हामी चढिरहेका छौँ। हामी तपाईँहरूलाई चाहिँ यो करिब 10-15 मिनटको चाहिँ हामीले यहाँ चाहिँ भिडियो तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। मैले यो सल्यानको अति रमणीय ठाउँ, सल्यानको सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ यहाँ चाहिँ, जहाँ चाहिँ हामी कुमाकको मेला भन्ने गर्छौँ। यहाँ चाहिँ एकदम धेरै ठाउँबाट।
चाहिँ मेलामा एकदम यहाँ चाहिँ आउने गर्नुहुन्छ। मेला चाहिँ एकदम ठुलो हुन्छ। यहाँ चाहिँ मेला कार्तिकको महिनामा चाहिँ यहाँ मेला लाग्ने गर्दछ। हामी तपाईँहरूलाई चाहिँ त्यो ठाउँ पनि देखाउनेछौँ।
हेर्न साँझ हिँड्ने भने यहाँ कालतार देखिन्छ सर, यहाँ कालतार कति धेरै
मेला ठाउँ ल हेर्नुहोस् आदरणीय दर्शकहरू, हामी चाहिँ मेला लाग्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ यो कार्तिकको महिनामा चाहिँ सल्यान जिल्लाको सबैभन्दा ठुलो मेला चाहिँ लाग्ने गर्छ। हामी यतापट्टि चाहिँ यो डाँडोमा चाहिँ हामी छौँ। यो मेला लाग्ने ठाउँमा चाहिँ सल्यान जिल्लाको सबैभन्दा ठुलो चाहिँ मेला लाग्छ, जहाँ हामी चाहिँ अहिले यो मेला लाग्ने ठाउँमा छौँ र यहाँबाट प्रत्यक्ष रूपमा चाहिँ सिस्ने हिमालको चाहिँ हामीले अवलोकन गर्न सक्छौँ र हामीले सिस्ने हिमाललाई पनि हामीले चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ सिस्ने हिमाललाई चाहिँ जहाँ हामी चाहिँ यो क्यामेरामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले कैद गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिस्ने हिमाल, त्यसरी सिस्ने हिमाल वरिपरिका हिम दृश्यहरू हामीले चाहिँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ र प्रत्यक्ष रूपमा चाहिँ हामी तपाईँहरूलाई सल्यानको कुमाकको मेला चाहिँ लाग्ने ठाउँ चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ चाहिँ कार्तिकको महिनामा सल्यानको सबैभन्दा ठुलो चाहिँ मेला लाग्ने गर्छ। हामी तपाईँहरूलाई चाहिँ मेला लाग्ने ठाउँ देखाउँदैछौँ, जहाँ चाहिँ यो सबै ठाउँमा चाहिँ कार्तिक महिनामा सल्यानको सबैभन्दा ठुलो मेला चाहिँ यहाँ लाग्ने गर्छ। हामी त्यो मेला लाग्ने ठाउँको चाहिँ संजोगवश आज चाहिँ हामीले यो भिडियो बनाउन गएका छौँ, जहाँबाट चाहिँ सल्यान जिल्लाका विभिन्न ठाउँहरू चाहिँ अवलोकन गर्न सकिन्छ र सँगसँगै यहाँ चिसो चिसो मौसममा चाहिँ एकदमै सल्यानको पर्यटकीय स्थल चाहिँ यो कुमाकको डाँडोबाट हामीले चाहिँ विभिन्न रुकुमका विभिन्न हिमालहरू हामीले चाहिँ उत्तर बेल्टामा रहेको सेतो हिमालको चाहिँ हामीले दृश्यावलोकन गर्न सक्छौँ, हामीले हेर्न सक्छौँ। हामीले चाहिँ यहाँबाट हामीले रुकुमको सिस्ने हिमाललाई पनि हामीले चाहिँ हेर्न दृश्यावलोकन गर्न सक्छौँ। अति मनोरम ठाउँ छ यो चाहिँ। सल्यानको कुमाकको डाँडामा चाहिँ हामी छौँ, जहाँ मेला लाग्ने गर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अत्यन्त रमणीय ठाउँ छ, जहाँ चाहिँ सेतो हिमाल हामीले चाहिँ हेर्न सक्छौँ। यहाँ को कुमाकको डाँडाबाट हामी प्रत्यक्ष रूपमा चाहिँ सिस्ने हिमाललाई चाहिँ यहाँबाट अवलोकन गर्न सक्छौँ। साथीहरू, तपाईँहरूले चाहिँ यो सिस्ने हिमाल सँगसँगै धौलागिरीलाई पनि त हामीले हेर्न सक्छौँ। यहाँबाट धौलागिरी पनि देखिँदो रहेछ, त्यो पनि हामीले हेर्न सक्छौँ। अति रमणीय ठाउँ। यहाँबाट चौरजारी पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ रुकुमको सिस्ने हिमाल पनि हामीले चाहिँ हेर्न सक्छौँ। यो मैले तपाईँहरूलाई चाहिँ यो 2020 को पर्यटन वर्षलाई चाहिँ सफल पार्नको निम्ति मैले चाहिँ यो युट्युबमा तपाईँहरूलाई यो भिडियो देखाएको छु। मैले यो युट्युबमा राख्नेछु। यसमा चाहिँ तपाईँहरूले चाहिँ हेरेर यसलाई चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। मैले यसलाई चाहिँ चेतना अनलाइन मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो देखाएको छु। हामी यसरी चेतना सामाजिक उद्यमी सहकारी संस्थाले यो पुरै बस्ती तलको यो बस्ती जहाँ चाहिँ फारुला दमाच दार्माकोटको फारुलाको बस्ती छ, यो पुरै बस्तीमा हामीले चाहिँ काम गर्छौँ, जहाँ चाहिँ यो चेतना सामाजिक उद्यमी सहकारी संस्थाको सल्यान जिल्लाभरि चाहिँ कार्यक्षेत्र रहेको छ। यसका चाहिँ 9वटा सदस्यता सेवा केन्द्रहरू चाहिँ रहेका छन्। यो पुरै देखिने बस्तीभरिमा चाहिँ हामीले यहाँका विपन्न वर्ग, यहाँका विपन्न वर्गका समुदाय, दलित जनजातिहरूसँग चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ समूह मार्फत हामीले काम गरिरहेका छौँ। यहाँका सदस्यहरूको आर्थिक रूपमा चाहिँ विकास गर्नको लागि।